नमस्ते साथीहरु, स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानल टेक सिमनपुरमा। आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु, यदि तपाईहरु पहिलो पटक इन्स्टाग्राम युज गर्न चाहनुहुन्छ भने, पहिलो पटक इन्स्टाग्राम चलाउन खोज्दै हुनुहुन्छ भने, तपाईहरुलाई यदि आउँदैन भने यस भिडियोमा म तपाईहरुलाई सबै कुरा सम्पूर्ण थोकहरू भन्नेछु। हामीले इन्स्टाग्राम कसरी चलाउने, फोटो भिडियोहरू कसरी पोस्ट गर्ने, कसरी मेसेज गर्ने, कसरी फलो गर्ने, सबै कुराहरू म तपाईहरुलाई यस भिडियोमा भन्नेछु। सर्वप्रथम म तपाईहरुलाई भन्न चाहन्छु इन्स्टाग्राम भनेको के हो। इन्स्टाग्राम भनेको चाहिँ तपाईहरुको सेम टु सेम फेसबुक जस्तै एउटा प्लेटफर्म हो, जसमा चाहिँ हामीले आफ्नो फोटो भिडियोहरू अपलोड गर्न सक्छौँ। फेसबुकमा चाहिँ नै हामीले जसलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छौँ, तर यसमा चाहिँ हामीले फलो गर्नुपर्छ। त्यसरी नै साथीहरू हामी यसलाई युज गर्न सक्छौँ। यदि तपाईहरु यस इन्स्टाग्रामलाई डाउनलोड गर्न चाहनुहुन्छ भने, युज गर्न चाहनुहुन्छ भने मैले डाउनलोडको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सनमा गएर तपाईँ त्यो लिङ्कमा क्लिक गरेर प्ले स्टोरमा गएर तपाईँ त्यो इन्स्टाग्राम डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो एकाउन्ट बनाएर त्यसमा चलाउन सक्नुहुन्छ। यो भिडियोमा सबै कुरा म सिकाएको छु, एकाउन्ट कसरी बनाउने, कसरी चलाउने भनेर। आउनुहोस् हामी यस भिडियोलाई सुरु गर्नेछौँ। यदि केही मनमा लागेका कुराहरू छन् भने साथीहरू तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। कमेन्ट बक्स खाली नै छ, तपाईँ गर्न सक्नुहुन्छ। आउनुहोस् हामी यस भिडियोलाई सुरु गर्नेछौँ। साथीहरू सबैभन्दा पहिला तपाईहरु आफ्नो प्ले स्टोरमा गएर इन्स्टाग्रामलाई डाउनलोड गर्नुहोला। यदि तपाईहरुको मोबाइल चाहिँ 3 GB ऱ्यामभन्दा माथि छ भने तपाईँ अफिसियली इन्स्टाग्राम डाउनलोड गर्नुहोला। यदि तपाईको ऱ्याम चाहिँ 3 GB भन्दा कम छ भने इन्स्टाग्राम लाइट डाउनलोड गर्दा हुन्छ। तपाईहरु चाहिँ नि हेर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई अफिसियली ठुलो इन्स्टाग्राममा डाउनलोड गरेर देखाउनेछु, तपाईहरु पनि आफ्नो अनुसार हेर्नुहोला। यसले के हुन्छ भन्दाखेरि साथीहरू, यदि तपाईहरुको मोबाइल चाहिँ 3 GB भन्दा तल छ भने यो इन्स्टाग्राम अलि ल्याग चल्न सक्छ, अलि ढिलो चल्न सक्छ, तपाईहरुलाई खासै मजा आउँदैन चलाउनको लागि। यदि तपाईहरु चाहिँ नि यो लाइट भर्जन डाउनलोड गर्नुभयो भने तपाईहरुले इजिली चल्न सक्छ, मजाले चल्छ। यदि तपाईहरुको 3 GB भन्दा माथि छ भने ऱ्याम ठुलो इन्स्टाग्राम डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ ठुलो इन्स्टाग्राम डाउनलोड गर्नेछु। जस्तै म डाउनलोड गरिसकेँ, यहाँ हेर्न सक्नुहुन्छ ओपन भनेको छ, तपाईँ ओपन गर्नुहोला। अनि यसरी आउँछ इन्टरफेस, हेर्न सक्नुहुन्छ लगइन विथ फेसबुक, तपाईँ फेसबुकबाट पनि लगइन हुन सक्नुहुन्छ। अनि तल हेर्न सक्नुहुन्छ sign up with email address or phone number भनेको छ, तपाईँ यहाँबाट पनि नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ। यदि तपाईँको चाहिँ नि पुरानो एकाउन्ट छ भने इन्स्टाग्राममा, अनि तल हेर्न सक्नुहुन्छ लगइन भनेको छ, लगइनमा तपाईँ क्लिक गरेर तपाईँ लगइन हुन सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई सिकाउनेछु बेसिक बेसिक कुराहरू। यदि तपाईँ पहिलोपटक इन्स्टाग्राम युज गर्दै हुनुहुन्छ भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ sign up with email address or phone number भनेको छ, तपाईँ यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा फोन नम्बर अनि फेरि इमेल एड्रेस भनेको छ। फोन नम्बर र इमेल एड्रेसबाट तपाईँहरू खोल्न सक्नुहुन्छ। तपाईँ केबाट खोल्न चाहनुहुन्छ, इमेल एड्रेस छ भने इमेल एड्रेसबाट खोल्न सक्नुहुन्छ। म चाहिँ नै फोन नम्बरबाट खोल्नेछु र नेक्स्ट गरिदिनेछु। अनि यहाँ हेर्न सक्नुहुन्छ नेम एन्ड पासवर्ड भनेको छ, तपाईँहरू आफ्नो नाम र अनि फेरि पासवर्ड हाल्न सक्नुहुन्छ। फुल नाम हाल्नुहोला, तपाईँ के राख्न चाहनुहुन्छ। त्यसपछि आफ्नो पासवर्ड हेर्नुहोला अनि पासवर्ड राख्नुहोला कुन राख्न चाहनुहुन्छ। पासवर्ड राखिसकेपछि त्यसलाई स्क्रिनसट गरेर लुकाएर राख्नुहोला। जस्तै म तपाईँको अगाडि आफ्नो प्रोफाइल नाम र पासवर्डमा हाल्नेछु। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा अप्सन छ, कन्टिन्यू एन्ड सिङ्क कन्ट्याक्ट भनेको छ अनि अर्को छ भने कन्टिन्यू विथ सिङ्किङ कन्ट्याक्ट्स भनेको छ। तपाईँहरू अब कुन चाहिँ गर्न चाहनुहुन्छ गर्नुहोला। जस्तै म फर्स्टमै गर्नेछु, फर्स्टलाई म क्लिक गर्नेछु। फर्स्टलाई क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ एक्सेसमा आएको छ, अलाउ गरिदिनु होला। अनि त्यसपछि हेर्न सक्नुहुन्छ add your date of birth भनेको छ, तपाईँ आफ्नो जन्ममिति हाल्नुहोला। कुन चाहिँ जन्ममिति हाल्न चाहनुहुन्छ, कति भयो तपाईँको उमेर, त्यही अनुसार इङ्ग्लिस तारिकमा तपाईँ हाल्नुहोला। जस्तै म हाल्नेछु यहाँ अनि म नेक्स्ट गर्नेछु। र हेर्न सक्नुहुन्छ साथीहरू sign up as Simon Mongolian भनेको छ। यसमा चाहिँ किन मेरो यो नाम देखायो भनेपछि मेरो चाहिँ नि यसमा यही नम्बरमा मेरो जिमेल ओपन भएको छ, त्यसैले यहाँ जिमेल अटोमेटिक आएको छ। तपाईँहरू चाहिँ नि यहाँ हेर्न सक्नुहुन्छ sign up change user name, तपाईँ यहाँ चाहिँ नि एकचोटि हेरेर तपाईँ युजर नेम चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यस्तै रहदिनेछु। तपाईँ यसरी सिङ अप गर्नुहोला, साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि तपाईँहरूको अगाडि यहाँ find Facebook friend to follow भनेको छ। यदि तपाईँको चाहिँ नि फेसबुकमा साथीहरूले इन्स्टाग्राम चलाउँछन् भने तपाईँहरू त्यहाँबाट पनि तपाईँ आफ्नो साथीहरूलाई फलो गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भने तपाईँ स्किप गरिदिनु होला, म स्किप गरिदिनेछु। र स्किप गरिदिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फलो फ्रेन्ड्स, स्किप गर्नुहोस्, स्किप गर्नुहोला। त्यसपछि तपाईँहरूको चाहिँ नै अगाडि यसरी आउनेछ। हेर्न सक्नुहुन्छ change profile photo, import from Facebook, take photo, choose from library भनेको छ। म चाहिँ आफ्नो लाइब्रेरीबाट, म ग्यालरीबाट फोटो चुज गर्नेछु। जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो फोटो हालेँ, माथि म डन गरिदिनेछु। यो प्रोसेस भइसक्यो। त्यसपछि तपाईँहरू नेक्स्ट गरिदिनु होला। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूको अगाडि यहाँ सजेसन दिएको छ, तपाईँ को कोलाई फलो गर्न चाहनुहुन्छ। यदि चाहनुहुन्न भने माथि हेर्न सक्नुहुन्छ, ब्लु टिक भनेको छ, एरो देखाएको छ, त्यसमा एकचोटि टच गर्नुहोला।
त्यसपछि तपाईहरु आफ्नो यहाँ फाइनली तपाईहरु इन्स्टाग्राममा आउनुभयो, प्रोफाइल बन्यो तपाईको। यहाँ केही पनि देखाएको छैन, यसको मतलब तपाईले कसैलाई फलो गर्नुभएको छैन, त्यसैले कसैको प्रोफाइल देखाएको छैन। तपाई चाहिँ अब 3-4 जनालाई फलो गर्नुहोला, जस्तै म यहाँ फलो गर्नेछु 2-3 जनालाई, त्यसपछि उनीहरूको चाहिँ फलो मलाई देखाउँछ। जस्तै म आलिया भट्टलाई अनि फेरि अर्को कता गयो, यो वरुणलाई मैले यस्तै फलो गरेँ। हेर्न सक्नुहुन्छ मलाई दुईजनाको फोटो मात्र देखाएको छ। यस्तै चाहिँ तपाईहरु जतिजनालाई फलो गर्दै जानुहुन्छ, लाइक गर्दै जानुहुन्छ, उनीहरूको प्रोफाइलहरू तपाईँ देखाउनेछ, फेसबुक जस्तै हो। त्यसपछि साथीहरू तपाईहरु यहाँ एकाउन्टमा आउन सक्नुहुन्छ। तपाईहरु यहाँ एडिट प्रोफाइलमा जानुहोला। एडिट प्रोफाइलमा तपाईँ हेर्न सक्नुहुन्छ नेम, युजर नेम। युजर नेममा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मेरो मङ्गोलियन थियो, म मगर राख्न चाहन्छु, त्यसपछि माथि टिक गरिदिनेछु। यहाँ वेबसाइट छ, तपाईँको यदि वेबसाइट छ भने तपाईँ वेबसाइट हाल्न सक्नुहुन्छ। बायो लेखेको छ, बायोमा चाहिँ तपाईँ आफ्नो के लेख्न चाहनुहुन्छ बायोमा तपाईँ लेख्नुहोला। जस्तै म यहाँ लेख्नेछु आफ्नो केही बारेमा, जस्तै म लेखेँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ स्विच टु प्रोफेसनल एकाउन्ट भनेको छ, यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा भन्नेछु। त्यसपछि तल हेर्न सक्नुहुन्छ प्रोफेसनल इन्फर्मेसन सेटिङ भनेको छ, त्यसमा एकचोटि टच गर्नुहोला। त्यसपछि यहाँ तपाईँको जिमेल आइडी माग्छ, जिमेल आइडी दिनुहोला। यदि दिनु सक्नु पनि हुन्छ, नदिनु पनि सक्नुहुन्छ। त्यसपछि यहाँ जेन्डर माग्छ, जेन्डरमा फिमेल मेल कस्टम तपाईँ गर्नुहोला। त्यसपछि तल बर्थडे ठिकै छ। त्यसपछि म ब्याक आउनेछु। माथि म राइट साइडमा टिक गरिदिनेछु। टिक गरिसकेपछि हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि म तपाईँहरूलाई माथि सेटिङमा लैजानेछु। सेटिङमा जानको लागि राइट साइडमा हेर्न सक्नुहुन्छ थ्री लाइन रहेको छ, थ्री लाइनमा एकचोटि टच गर्नुहोला। थ्री लाइनमा टच गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ तल फेसबुकको जस्तै छ, एकाउन्ट लगआउट भनेको छ, एड एकाउन्ट लगआउट। तपाईँहरू चाहिँ म माथि लैजान्छु तपाईँहरूलाई। तपाईँ हेर्न सक्नुहुन्छ follow and invite, notification, privacy. तपाईँ एकाउन्टमा एकचोटि टच गर्नुहोला। एकाउन्टमा गएर यहाँ हेर्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन, यो हामीले अघि गरिसक्यौँ। त्यसपछि your activity, save, close friend, language, एकचोटि ल्याङ्ग्वेजमा जानुहोला अनि तपाईँ आफ्नो अनुसार ल्याङ्ग्वेज चुज गर्नुहोला। जस्तै म यही नै राखिदिनेछु, इङ्ग्लिसमै हुनेछ मेरो। इङ्ग्लिस भइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ तल पनि हेर्न सक्नुहुन्छ switch to professional account, add a professional account. यो पनि म तपाईँहरूलाई पछि भन्नेछु अर्को नयाँ भिडियोमा, किनकि म तपाईँहरूलाई यसमा बेसिक बेसिक कुराहरू सिकाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो रिसेन्टली डिलिट मतलब तपाईँको चाहिँ जति पनि फोटो भिडियो डिलिट गर्नुभएको छ सबै यहाँ आएर बस्छ। अनि यो लाइक मतलब तपाईँले जतिलाई लाइक गर्नुहुन्छ त्यो सबै यहाँ देखाउँछ, कतिलाई लाइक गर्नुभयो तपाईँहरूले। यो क्लोज फ्रेन्डको मतलब यो क्लोज फ्रेन्ड तपाईँ बनाउन सक्नुहुन्छ। क्लोज फ्रेन्डमा चाहिँ नि विशेष गरी तपाईँको स्टोरीको हो, तपाईँ स्टोरीलाई तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ, को कोलाई देखाउने को कोलाई नदेखाउने भनेर, त्यसको लागि हो। अनि फेरि जस्तै म यहाँ एउटा चुज गर्छु, जस्तै मेरो यो गाउँले ठिटो नयाँ प्रोफाइल थियो पुरानो, त्यसलाई म क्लोज फ्रेन्डमा एड गरेँ। त्यसपछि म ब्याक आउनेछु। ब्याक आइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ डार्क थिम भनेको छ, लाइट, यो थिमहरूमा तपाईँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। म जस्तै सिस्टम डिफल्ट गर्नेछु। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ नि इन्स्टाग्राममा स्टोरी हाल्नको लागि यहाँ माथि टच गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ पोस्ट स्टोरी लाइभ भनेको छ, स्टोरीमा तपाईँ हाल्न सक्नुहुन्छ। यहाँ ग्यालरीमा गएर तपाईँ म जस्तै म यहाँ हालेर देखाउनेछु। माथि हेर्न सक्नुहुन्छ साउन्ड, टेक्स्ट अनि फेरि यिनी थुप्रै छन्, तपाईँ नेक्स्ट गरिदिनु होला। तल हेर्न सक्नुहुन्छ सेयरमा your story close friend भनेको छ, तपाईँहरू चाहिँ नि क्लोज फ्रेन्ड र your स्टोरीमा हाल्न सक्नुहुन्छ। जस्तै म your स्टोरीमै हालिदिनेछु, आफ्नो स्टोरीमा म पोस्ट गर्नेछु। त्यसपछि यो मेरो पोस्ट भइसक्यो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सर्च बार रहेको छ एउटा। सर्च बारमा तपाईँहरू आफ्नो मान्छेहरूलाई, आफ्नो साथीहरूलाई यहाँबाट सर्च गर्न सक्नुहुन्छ। जस्तै म यहाँ सर्च गरेर देखाउनेछु, जस्तै कि म आफ्नो पुरानो आइडी सर्च गरेर देखाउनेछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ गाउँले ठिटो यहाँ हेर्न सक्नु आइसक्यो मेरो उयो माथि फर्स्टमा सिमन भनेर। म यसमा चाहिँ नि हेर्न सक्नुहुन्छ मैले फलो गरिसकेको छु अगाडि नै। यो चाहिँ मेरो पुरानो आइडी हो। अनि जस्तै म ब्याक गर्नेछु, जस्तै फेरि पनि म तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ नि फोटोहरू अपलोड गर्न चाहनुहुन्छ भने यहाँ प्लसको आइकनमा एकचोटि टच गर्नुहोस् अनि फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तल हेर्न सक्नुहुन्छ पोस्ट स्टोरी लाइभ, तपाईँ पोस्टमा गर्नुहोला। त्यसपछि यहाँ फोटो चुज गर्नुहोस्। फोटो चुज गरिसकेपछि कुन हाल्न चाहनुहुन्छ यसलाई माथि टिक गरिदिनु होला। एरो देखाइरहेको छ त्यसमा एकचोटि टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ एडिट अनि फिल्टर भनेको छ, तपाईँहरू आफ्नो अनुसार चेन्ज गर्नुहोला, बनाउनु होला। म जस्तै माथि एरोमा टिक गरिदिनेछु, म केही गर्ने छैन यसमा, तपाईँ आफ्नो हिसाबले गर्नुहोला। जस्तै म यहाँ माथि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि साथीहरू यहाँ तपाईँ के लेख्न चाहनुहुन्छ आफ्नो फोटोको बारेमा टाइटल, टाइटल लेख्न सक्नुहुन्छ, लोकेसन हाल्न सक्नुहुन्छ। लोकेसन जस्तै म टिकापुर कैलाली हालिदिनेछु। अनि माथि हेर्न सक्नुहुन्छ ट्याग पिपुल भनेको छ, ट्याग पिपुलमा एकचोटि टच गर्नुहोला। अनि यहाँ फोटोमा एकचोटि टच गरेर तपाईँ कसलाई ट्याग गर्न चाहनुहुन्छ, जस्तै उदाहरणको लागि म आलिया भट्ट भयो एउटा, त्यसपछि अर्को चाहिँ नि म फेरि पनि वरुण दबङलाई म देवनलाई ट्याग गर्न चाहन्छु र अर्को पल्सा, त्यस्तै उदाहरणको लागि साथीहरू मैले ट्याग गरेँ। यो भइसक्यो। माथि हेर्न सक्नुहुन्छ ब्लु टिक छ, त्यसमा एकचोटि तपाईँ टिक गरिदिनु होला, टच गरिदिनु होला। टच गरिसकेपछि तपाईँहरूको चाहिँ नि यो पोस्ट हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो यो पोस्ट भइसक्यो। अनि यहाँ मेसेजको लागि तपाईँ माथि आउन सक्नुहुन्छ। यहाँबाट तपाईँ जति पनि मेसेज तपाईँको आउँछ यहाँ देखाउँछ। जस्तै म एउटा सर्च गरेर आफ्नो पुरानो आइडीमा मेसेज गरेर देखाउनेछु। जस्तै हेर्न सक्नुहुन्छ सेम टु सेम फेसबुक जस्तै हो, video call, voice message, typing, इमेजहरू सबै हेर्न सक्नुहुन्छ। जस्तै म हाई लेखेर पठाएँ। त्यसपछि ब्याक आउनेछु म फेरि एकचोटि अझै। तपाईँहरू यहाँबाट फोटोहरू, भिडियोहरू सब थोक पठाउन सक्नुहुन्छ। अनि जस्तै म ब्याक आउँछु र प्रोफाइलमा जानेछु फेरि। साथीहरू यसरी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ फलोवर्समा तपाईँले को कोले फलो गरे, फलोइङमा तपाईँले को कोलाई फलो गर्नुभयो सबै सो गर्नेछ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ को कोलाई फलो गर्नुभएको छ तपाईँले। जस्तै मैले 3, 4, 5 जनालाई फलो गरेको थिएँ अहिले भर्खर उदाहरणको लागि, अनि दुईवटा पोस्ट गरेको छु। त्यसरी साथीहरू तपाईँहरू इन्स्टाग्राम युज गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा कृपया यस भिडियोलाई लाइक गरिदिनु होला। यदि चाहनुहुन्छ भने तपाईँहरू आफ्नो साथीभाइमा सेयर गर्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ भिडियोहरू, टेक्निकल सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानल टेक सिमनपुलाई तपाईँ सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि आउँदो दिनहरूमा जति पनि भिडियो आउनेछन् तपाईँको युट्युबको नोटिफिकेसनमा आउनेछ। र साथीहरू यदि तपाईँहरू हाम्रो यस भिडियोलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। नबुझेका कुराहरू छन् भने तपाईँ फेरि पनि कमेन्ट बक्समा मलाई सोध्न सक्नुहुन्छ। आजलाई साथीहरू यहीँ बिदा चाहन्छु। सबैलाई फेरि पनि bye bye, God bless you,